दर्शकवृन्द, कहिलेकाहीँ पर्दा अगाडि देखिने कला मात्र होइन, पर्दा पछाडिको सोच, सङ्घर्ष र सङ्कल्प नै साँचो प्रेरणा हुन्छ। आजको सिनेमा नेपालमा देखिएका पाँचवटा कथा। यी केवल समाचार होइनन्, यी हाम्रा समाजका प्रतिबिम्ब हुन्। रेखा थापा, जसले शिव भक्तिको माध्यमबाट साउनलाई आत्मचिन्तनको समय भनिन्। त्यसै अभिनेत्री जब क्रोधित दुर्गा माताको रूपमा तीज गीतमा देखा पर्छिन्, हामी बुझ्छौँ नारी केवल सजावट होइन, परिवर्तनको अग्रदूत हो। अर्कोतर्फ अभिनेता जीवन लुइटेलले नाटक शिरीषको फूल मार्फत जीवनका संवेदना मञ्चमा बोकेका छन्, जहाँ साहित्य बोल्छ, अभिनय धड्किन्छ। त्यति मात्र होइन, चलचित्रकर्मी पुरुषोत्तम प्रधान छायाङ्कन मात्र होइन, इतिहासको रक्षा पनि गर्छन्। 60वटा स्क्रिप्ट बुझाएर उनले प्रमाणित गरे, कला केवल आजको लागि होइन, भावी पुस्ताका लागि अमूल्य धरोहर हो। र अन्तमा माग्ने बुढाको गीत म त सुतेर उठेको पैसामा, यो केवल हाँस्य होइन, यथार्थप्रति व्यङ्ग्य हो। हामी सबै उठेर आफूलाई प्रश्न गरौँ, के म पनि आफ्नो मेहनतको कमाइमा बाँचेको छु? नमस्कार दर्शक, सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको प्रस्तुति सिनेमा नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। म हुँ तपाईँको साथमा जीवन चौधरी। कलाकार मात्र पर्दामा होइन, समाजको मुटुमा बस्छ। साउनको यो पवित्र महिनामा हामी सबैले आफ्नो